नमस्कार, कार्यक्रम आवाजमा स्वागत छ। म केशवराज विष्ट। आवाजको आजको यो श्रृङ्खलामा हामीले सार्वजनिक सेवा प्रसारण संस्था के हो, यसले कसरी काम गर्छ, यसका मूलभूत सिद्धान्त र मान्यताहरू के हुन्, झन्डै 100 वर्षपछि नेपालमा रेडियो नेपाल र नेपाल टेलिभिजनलाई सार्वजनिक सेवा प्रसारणमा रूपान्तरण गरिएको छ। यो अब कसरी अगाडि बढ्नुपर्छ, यसले कसरी देश र जनताको हितमा काम गर्छ भन्ने लगायतका विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ कार्यक्रम आवाजमा। यसका लागि आम सञ्चार तथा पत्रकारिता केन्द्रीय विभागका प्रमुख डाक्टर कुन्दन अर्याललाई निम्त्याएका छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ। मैले थोरै पृष्ठभूमि भन्न खोजेँ। खासमा यो सार्वजनिक सेवा प्रसारण भनेर विश्व सार्वजनिक सेवा प्रसारण सुरु भएको 100 वर्षपछि हामी सार्वजनिक सेवा प्रसारण रूपान्तरण हुँदैछौँ। यो प्रक्रियामा सार्वजनिक सेवा प्रसारण भनेको के हो भनेर सोध्न चाहेँ।
अब मुख्य कुरो प्रसारणमा अझ आम सञ्चारमै पनि सबै खालका आम सञ्चार माध्यमहरू, सबै खालका भन्ने मतलब समयक्रममा विभिन्न खालका हुँदै गए नि, जस्तो सानो सानो जस्तो अखबारहरू निजी क्षेत्रबाट सुरु भयो, तर रेडियो टेलिभिजनमा थुप्रै लगानी हुने भयो हुनाले सबैजसो देशहरूमा चाहिँ यो सबै ठाउँमा सरकारहरूले सुरु गरे, लगानी गरेर सुरु गरे, सरकारी नै छ प्राय।
ए भनेपछि सुरुदेखि नै सरकारी थियो। ओके।
तर यसको पनि लोकतान्त्रिकीकरण अथवा चाहिँ यसको पनि समयक्रममा यसलाई लोकतान्त्रिकरण गर्ने क्रममा चाहिँ यसलाई के भने सरकारको ठाडो नियन्त्रणमा हुनु हुँदैन यो, होइन? किनभने अब फेरि प्रसारणको त अखबारभन्दा बेग्लै अलिकति सिद्धान्त छ। त्यो भनेको के हो भने यो प्रसारण भनेको त यो तरङ्ग हो, यो तरङ्ग भनेको त प्राकृतिक कुरा हो, जुन कि यसको स्वामित्व चाहिँ कुनै एउटा निजी क्षेत्रलाई मात्रै भन्दा पनि सबैले यसको लाभ हुने भएको हुनाले यो चाहिँ जनताकोमा बढी यो त्यही भएर रेडियोहरूको पनि स्वामित्व सधैँको लागि नदिने भन्ने त्यो हो नि त। प्रसारण माध्यमको यसको तोकेको हुन्छ नि,
ए भनेपछि रेडियो कसैले लाइसेन्स लियो भने त्यसको निश्चित समय त
सधैँलाई हुँदैन नि त, त्यो अवधि हुन्छ नि त। नेपालमै पनि त 20 वर्ष अब त्यो हो।
ए 25 वर्ष, 50 वर्ष, 100 वर्ष, त्यस पछाडि फेरि सरकारको।
र यो ज्यादै व्यापक हुने भएको हुनाले अब जसरी अखबारहरू चलिरहेको बेलामा रेडियोहरू टेलिभिजन आइसकेपछि यो व्यापक हुने भएको हुनाले यसलाई चाहिँ कुनै न कुनै किसिमको रेगुलेसन अथवा यसलाई चाहिँ नीति नियम चाहिँ अलि बढी लाग्ने अखबारको दाँजोमा। अब भनौँ अमेरिका बेलायत जस्तो उदार लोकतान्त्रिक देशहरूमा पनि पहिलेदेखि नै यो टेलिभिजनको सवालमा चाहिँ अब अमेरिकामा पनि फेडरल कम्युनिकेसन कमिसनले हेर्छ होइन, बेलायतमा यो पब्लिक सर्भिस ब्रोडकास्टिङ भनेर लिएर आयो। यो के हो भने यो यस्तो खालको प्रसारण माध्यमहरू चाहिँ सम्पूर्णत बिना कुनै अखबारको जस्तो पूर्ण अखबारकोले पाएको जस्तो स्वतन्त्रता हुँदैन भन्ने हो। अनि त्यो एउटा पहल थियो। त्यसपछि गर्दै जाँदाखेरि के भने होइन, यो प्रसारण माध्यमहरू पब्लिक सर्भिस ब्रोडकास्टिङको एउटा सिद्धान्त जसरी आयो, बिबिसीकै क्रममा यो प्रयोगशाला त्यही भयो, त्यहीँबाट सुरु गरेर यहाँ लिएर आउँदाखेरि के हो भने यस्तो एउटा प्रसारण संस्थाको परिकल्पना जहाँ चाहिँ निहित राजनीतिक स्वार्थ अथवा व्यापारिक स्वार्थहरूभन्दा त्यो माथि होस्। त्यो माथि हुने बित्तिकै जनतालाई उनीहरूलाई चाहिने उनीहरूको दैनन्दिनको आवश्यकता अथवा भनौँ दर्शक विषय केन्द्रित पुरा गर्ने संस्थाको रूपमा यसलाई अगाडि लाने यसको मान्यता चाहिँ त्यो हो।
खास गरेर आम श्रोता दर्शक केन्द्रित विषयवस्तु, उनीहरू चाहना अपेक्षालाई पुरा गर्ने हिसाबले। ओके,
र पछि त अब युनेस्कोले पनि यसको सिद्धान्तहरू अगाडि सारेको छ होइन, जसअनुसार चाहिँ देशको सीमाभित्र रहेका सबैले सुन्न पाउनुपर्ने, त्यसलाई उपभोग गर्न पाउने, युनिभर्सल भन्छ त्यसलाई, पहुँच भन्छ होइन, त्यो युनिभर्सल भन्छ, आफ्नो देशभित्र चाहिँ सबैले सुन्न पाउने र त्यसको सामग्रीहरूमा चाहिँ जनताको अथवा श्रोता दर्शकको पनि कुरा सुनवाई हुनुपर्ने, अनुपन्नत्व हुनुपर्ने भनेपछि यसको कार्यक्रम उत्पादनमा पनि जनतामुखी अथवा विविधता पनि चाहियो, प्रयोगकर्ताहरूको कुरा सुन्ने खालको चाहियो।
भनेको सर्वव्यापी पहुँच हुनु पऱ्यो भने सबै नागरिकमा पुग्नु पऱ्यो। ओके, युनिभर्सल। ओके, अपनत्व। ओके, विविधता चाहियो। ओके,
यसलाई चाहिँ आर्थिक स्वार्थहरूले गाँजेर कतिपय जनतालाई चाहिने तर आर्थिक कारणले चाहिँ त्यो चाहिँ राख्ने गरी सामग्री अन्तर्वस्तुहरू पन्छाउने अथवा कुनैलाई बढ्ता महत्त्व दिने पनि हुनु भएन। कुनै राजनीतिक कारणले कुनै कुरालाई दोहोऱ्याइ तेह्राइ गरेर नि राजनीतिक प्रोपोगन्डा गर्ने, अरू चाहिँ जनताका सूचनाका आवश्यकताहरू चाहिँ पुरा नहुने पनि हुनु हुँदैन भन्ने त हो नि।
भनेपछि प्रभाव र दबावबाट मुक्त रहेर स्वायत्त स्वतन्त्र रूपमा सञ्चालन हुने मिडिया चाहिँ सार्वजनिक सेवा प्रसारण हो भनेर बुझ्नु पऱ्यो। यसले चाहिँ अब काम चाहिँ कसरी गर्छ, फङ्सनिङ गर्ने कुराहरू चाहिँ?
काम कसरी गर्छ भन्दाखेरि अब हाम्रो नेपाल टेलिभिजन रेडियोबाट हेरौँ न कसरी, यो त राजनीतिक व्यवस्थाको परिवर्तन सँगसँगै परिवर्तन हुँदै आएको छ नि त। पञ्चायतको बेला सम्झ्यौँ भने नेपाल बन्द भएको दिन चाहिँ अन्ततिर नेपाल बन्द हुन्थ्यो, टेलिभिजनले नेपाल खुला छ भनेर देखाउँथ्यो फोटो, कसरी अघिल्लो दिनको देखाउने हो कि कहिलेको देखाउने हो कि त्यो खालको हुन्थ्यो। अनि आन्दोलन भइरहेको हुन्थ्यो, नेपाल टेलिभिजन र रेडियो नेपालमा त्यो समाचार हुँदैन थियो होइन। अब त्यो त्यो चेन्ज, त्यो परिवर्तन भयो। 46 साल पछाडि अलि बढी आवाजहरू आयो, कुराहरू आयो, तर पनि हामीलाई फेरि अन्तर्वस्तुको निर्माण गर्ने क्रममा पनि खर्चको दुःख अथवा चाहिँ नि सामग्रीमा अनुसन्धान गर्नेको दुःख, जसले गर्दाखेरि हामीले चाहेको जति पनि कति कुराहरू दिन सकेका छैनौँ होइन। दिन अब भाषाभाषीकै कार्यक्रम भने पनि भाषाभाषीको कार्यक्रम केवल भाषाको मात्रै भएको छ, त्यसमा अझ अन्तर्वस्तु विषयवस्तुमा चाहिँ हामीहरूले त्यति मेहनत गर्न सकेका छैनौँ आर्थिक कारणहरूले पनि।
अन्तर्वस्तु विषयवस्तु संस्कृति आएको छैन,
यसबाट पनि माथि उठेको र यसलाई चाहिँ आर्थिक चिन्ता, अब कुनै व्यापारीको विज्ञापन गलतै भए पनि जे भन्ने खालको नहोस्, अझ हो गर्न पाओस्, आर्थिक सुनिश्चितता र राजनीतिक स्वायत्तताको पनि सुनिश्चितता, त्यो खालको यो प्रसारण सेवा भएको हुनाले यो प्रसारण सेवामा नौलो दर्शन पनि भनिन्छ यसलाई, जहाँ यो एउटा एक किसिमको गजबको आदर्श पनि हो।
आएर पनि तलब खान पाइन्न कि कसरी चलाउने भन्ने समस्या नहोस् कि निर्धक्क उसले आफ्नो काम गर्न पाओस् भन्ने
आदर्श किन हो भने यो आदर्श कतिपय ठाउँमा बढी प्रभावकारी देखिएका छन्, कतिपय ठाउँमा चाहिँ फेरि अरू अरू बाटो निकालेको छ।
इम्प्लिमेन्ट भएको छ। ओके,
अब सार्वजनिक प्रसारण सेवामा चाहिँ विज्ञापन बजाउने कि नबजाउने, अनि बजाउनु त बजाउने तर हानिकारक कुराको विज्ञापन नबजाउने कतै होला, कतै सार्वजनिक प्रसारण सेवाको नेतृत्व अथवा चाहिँ नि यसका जनशक्तिको छनौट कसरी गर्ने होइन, कतै अलिअलि सरकारको पकड भएको, कतै नभएको, कतै एकदम धेरै सरकारले पकड बनाउने एवं ढङ्गले गऱ्यौँ भने चाहिँ हामी धेरै यसका रूपरङ्गहरू देख्छौँ, जसले सार्वजनिक प्रसारण संस्था भनेर नाउँ दिएर अगाडि आएछन्। त्यो नाउँ दिएका संस्थाहरू पनि हामीहरूले बीबीसीलाई चाहिँ पाकिस्तानको सार्वजनिक प्रसारण सेवासँग चाहिँ तुलना गऱ्यौँ भने मिल्दैन, त्यसै गरी इन्डियाकोसँग तुलना गऱ्यौँ भने मिल्दैन। त्यो चाहिँ एउटा छलफलको कुरा, बहसको कुरा अगाडि बढिरहेकै छ।
यहाँ चाहिँ एउटा प्राध्यापक भएको नाताले अहिले हाम्रो भर्खर रूपान्तरण हुँदै गरेको सन्दर्भमा सबैभन्दा उपयुक्त उत्तम मोडल, राम्रो र उदाहरण दिनु पऱ्यो भने कसलाई दिने?
यो सबैभन्दा अहिले उत्तम राम्रो भनेको त हामीहरूले धेरैले भन्ने गरेको बेलायतको बीबीसी नै हो होइन, बीबीसीको डोमेस्टिक सर्भिस। अनि त्यस पछाडि हामीहरूले एनएचकेको भन्छौँ। एनएचकेको चाहिँ यो प्राकृतिक प्रकोपहरूमा असाध्यै धेरै जनतालाई कसरी जोगाउने भन्ने कुरामा केन्द्रित भएर गरेको। कोरियाको कोरियन ब्रोडकास्टिङ केबिएस भन्छ, त्यो पनि छ होइन, क्यानाडाको पनि छ। त्यसैले पब्लिक सर्भिस ब्रोडकास्टिङ चाहिँ एउटा यस्तो मान्यता हो जसले जनताको आधारभूत आवश्यकताहरू भनेको चाहिँ घाँस बाँस कपासका अतिरिक्त आधारभूत आवश्यकता सँगसँगै फेरि आफ्नो कुरा राख्ने अनि त्यो कुनै विषयमा निर्णय गर्न पाउने, जुन भन्छौँ नि हामी सुसूचित निर्णय गर्ने, कुनै कुरामा हामी राम्रोसँग सूचना पायौँ भने नै त्यो विषयमा हामी कुनै सही निर्णय गर्न सक्छौँ।
पछाडि सूचना हुने अधिकार, सही निर्णय गर्न सक्छौँ।
त्यो मान्यता अनुसार यसले जनताको, हामीहरूले अहिले धेरै चलेको शब्द थियो नि सशक्तिकरण भनेर, साँचो अर्थमा सशक्तिकरणतिर हो।
सशक्तिकरण,
तर सशक्तिकरण, तर समावेशीकरण नै सशक्त बनाउँछ, सबैलाई सशक्त बनाउँछ।
समावेशीकरण पनि सशक्तिकरण पनि।
समावेशले चाहिँ के हो भने कसैलाई पनि पछाडि नपारौँ, कोही पनि नछुटौँ भन्ने नै हो नि। तर अब यसमा फेरि द्वन्द्व चाहिँ कहाँ हुन्छ भने फेरि सरकारहरूलाई सधैँभरि सब जनतालाई सशक्त बनाउने अथवा समावेशीकरणको कुरा चाहिँ
सरकारको लागि त खतरा जस्तो हो नि, खतरा भयो नि त।
शासनको लागि चाहिँ अलिकति नमिल्ने देखिन्छ, तर सुशासनका लागि त त्यही चाहिन्छ नि। त्यसो हुनाले सार्वजनिक प्रसारण सेवा सुशासनको लागि भनेर भन्छ।
ओके, यहीँनिर अब यत्रो चर्चा गरिसकेपछि आर्थिक स्रोतको सुनिश्चितताको कुरा गर्दा नि बीबीसी भन्नुहोस् अथवा एनएचके भन्नुहोस् अथवा केबिएस जे भन्नु नि, तिनीहरूको आर्थिक सुनिश्चितताको पाटो के गरेको छ र हाम्रो ऐनले के गरेको छ, यहाँ दुइटै जानकार हुनुहुन्छ।
होइन, अब जस्तो बीबीसीमा त लाइसेन्सिङ फी भनेर होइन, टेलिभिजन हेर्नेहरूले नै बुझाउने राजस्वबाट भन्ने छ नि त। अब कति ठाउँहरूमा चाहिँ तपाईँको सरकारले दिए पनि, जस्तो बजेट दिए पनि, जस्तो बजेट चाहिँ संसदबाटै छुट्याएर दिने र चाहिँ सरकारहरूले त्यसमा तजबिजको जस्तो भन्दा पनि यसले यति पाउँछ भन्ने कुरामा चाहिँ सुनिश्चित हुने।
सुनिश्चित पहिले भने त्यसमा कसैको अप्ठ्यारो भयो
जस्तो अहिलेको हाम्रो नेपालको सन्दर्भमा चाहिँ कहिले कुनै सरकार आएको बेलामा र कुनै बेलामा त्यहाँ मिल्यो भने एक ढङ्गले पाउने, कुनै बेलामा नपाउने। अनि जहिले पनि के भने हाम्रो अन्तर्वस्तुको जसरी दिन्छौँ नि त्यो कुरो कतै न गएर ठोकिएर फेरि सरकार अथवा चाहिँ सञ्चार मन्त्री, अर्थमन्त्री अथवा यो सरकार रिसायो भने बजेट घट्ने, खुसी भयो भने बजेट बढ्ने खालको भन्ने खालको त्यो अन्तर्वस्तुसँग साटासाट जस्तो छ कि अहिलेसम्म।
नदिने,
त्यही नै हुने हो भने त
त्यो चाहिँ अब अन्त्य हुन्छ के लाग्छ यहाँलाई? अब ठ्याक्कै अन्त्य हुन्छ पिएससी भएपछि?
अहिलेसम्मको हिसाबले त ऐनको अनुसार त हुने देखिँदैन। अहिले ऐनको अनुसार भन्नुहुन्छ भने त यो सरकारप्रति नै उत्तरदायी छ, यो संसदप्रति उत्तरदायी पनि छैन। किनभने लोकसेवाबाट सिफारिस गरे पनि नियुक्ति त अन्ततः सरकारले नै गर्ने हो र मन्त्रालयकै चाहिँ यो अन्तर्गत जस्तो नै देखिन्छ। अब आउने दिनमा यसमा सुधार हुँदै जाँदाखेरि क्रमशः
त्यसो भयो भने हाम्रो पिएसबी जुन सार्वजनिक सेवा प्रसारण गरिरहेछौँ, यो रूपान्तरण प्रक्रिया कसरी अगाडि बढ्ला स्रोतको अवस्थालाई हेर्दाखेरि, अथवा अरू के जुटाउन सक्ने सम्भावना कुन मोडेलमा जाँदाखेरि चाहिँ उपयुक्त होला?
दुई तिनवटा मोडेलहरू त सुझाइराखेको थियो नि पछाडि पहिले पनि, जस्तो अहिले विज्ञापन पनि दिने भनेकै छ होइन, त्यो पनि एउटा हो। तर अरू जस्तो कहिलेकाहीँ चाहिँ यो अन्य देशहरूमा चाहिँ यो धुमपानको ट्याक्सहरूको पैसा पनि त्यहाँ आउने त्यसरी पनि गरेका हुन्छ। तर मुख्य कुरो पैसा दिँदैमा अब जस्तो हाम्रो चाहिँ सामान्यतया हाम्रो बुझाइ, सरकारहरूको बुझाइ के छ भने जसको सीता खायो उसको गीता गाउनु पर्दैन, त्यति पनि थाहा छैन तपाईँहरूलाई भनेर भन्ने खालको जुन छ मन्त्रालयहरूको, त्योबाट त मुक्त हुनु पर्यो। किन लोकतान्त्रिक परिवेशमा त बजेट त हामीहरूले सरकारको वाचडगहरूलाई होइन, संवैधानिक निकायहरू नै छ नि, राष्ट्रिय मानवाधिकार आयोग छ होइन, अख्तियार नै छ, अरू धेरैलाई त हामी सरकारलाई कस्नलाई कहिलेकाहीँ त मन्त्रीहरू नै पक्राउ पर्छन् नि त होइन, कहिलेकाहीँ बयानमा पर्छन्, त्यसलाई पनि हामीहरूले बजेट छुट्याएको छौँ नि त।
हो नि, हो नि।
यो चाहिँ लोकतान्त्रिक मान्यता हो नि त। त्यसै अनुसार यो टेलिभिजन पनि एउटा यो रेडियो प्रसारण संस्था पनि स्वायत्त, त्यहाँ राजनीतिक कुरा गर्दाखेरि चाहिँ ए हामीले त केही नभएर मन्त्रीको भाषण त दिनैपर्छ अथवा चाहिँ यो भएको हुनाले दिनैपर्छ भन्ने भन्दा माथि उठ्न सक्ने हो भने ठुलो परिवर्तन देखिन्थ्यो होला नि त। अनि त्यसो गर्नलाई चाहिँ फेरि विवेकशील सम्पादन मण्डल अनि अथवा त्यस्तै प्रशिक्षित पत्रकारहरूको समूह पनि चाहिन्छ होला। के चाहिँ हो त प्राइमरी कुरा, अहिलेको लागि चाहिने कुरा के होला त, आवश्यकता के होला त?
आवश्यकता के हो त?
फेरि डिस्ट्रक्टिभ हुने पनि होइन नि त। जस्तो निजी क्षेत्र कहिलेकाहीँ निजी च्यानलहरू कहिलेकाहीँ बिक्री योग्य कुराहरूका लागि मात्रै पनि आउन सक्छ होइन।
स्वार्थ केन्द्रित हुन सक्छ,
त्यही भएर एकदमै लोकतान्त्रिक उदार लोकतान्त्रिक देशहरूमा पनि यसो हेर्दाखेरि सबैजनालाई आफूले चाहेको अन्तर्वस्तु के अरे उत्पादन गर्ने स्वतन्त्रता पनि छ अनि सबैलाई त्यसको उपभोग गर्ने स्वतन्त्रता पनि छ भनेर भनिन्छ नि। तर त्यस्तो पनि हुँदैन अरे। किन हुँदैन अरे भन्दाखेरि त्यहाँ बजार छ, बजार भएपछि उत्पादनकर्ताले पनि बजार मात्रै हेरिरहन्छ होइन, बजारको स्वार्थसँग अहिले त झन् बढी हामी अहिले यस्तो युगमा छौँ जहाँ चाहिँ आम सञ्चार माध्यमहरू असाध्यै धेरै आर्थिक स्वार्थ बजारको स्वार्थमा ग्रसित छ भन्छौँ। अनि त्यो हुँदा त्यसरी अन्तर्वस्तु प्रभावित हुन सक्थ्यो। अनि राजनीतिक रूपमा हुँदाखेरि त सबैभन्दा बढी त हामीले चुनावको बेलामा यसको असाध्यै दुरुपयोग देख्छौँ नि। अहिले यही 20, 25, 30 वर्षको अवधिमा हेर्नुहोस् न होइन, कति कार्यक्रमहरू हुन्थे, निर्वाचन आयोगले चिठी काटे काट्छ, त्यो पछि काट्छ, अहिले भन्नलाई ठ्याक्कै आज यति भनिदिइहालौँ भने प्रभाव पारिहालौँ भन्ने खालको हुन्थ्यो नि त। त्यहाँबाट हामी अलिअलि सुध्रिँदै सुध्रिँदै आएको त छौँ नि। तर पब्लिक सर्भिस ब्रोडकास्टिङ हुँदाखेरि अझ बढी सुधार हुन्छ र साँचो अर्थमा यो सबैको सञ्चार माध्यम बन्ने हो यसको।
साझा संस्था बन्छ भन्ने अपेक्षा हो।
त्यसैले त्यसलाई यसरी हेर्दाखेरि आदर्श पनि मान्न सक्नुहुन्छ। अब तर आदर्श भए पनि ठिक आदर्शको अगाडि हामी हिँड्दैछौँ भने कुनै न कुनै बेला त त्यसलाई हासिल गर्छौँ होला नि।
जस्तो रेडियो नेपाल र नेपाल टेलिभिजन सरकारले चलाइरहेकै थियो, सूचना यसले अरूभन्दा तटस्थ निष्पक्ष दिँदै गरेको थियो भन्दै गर्दा आज पिएसपीमा जानुपर्ने आवश्यकता चाहिँ यो बाध्यता हो, रहर हो, आवश्यकता के हो यो?
होइन, दिएको थिएन त्यो भन्छौँ भने त त्यो हामी सरकारी सञ्चार माध्यमले निष्पक्ष तटस्थ होला, कति कुराहरूमा तथ्यपरक कुराहरू दिने कुरामा जोड हुन्थ्यो होला, अथवा भनौँ अहिलेको जस्तो अस्थिर सरकारहरू हुने बेलामा ए यो राजनीतिक पार्टीको धेरै हामीहरूले बदख्वाइ गऱ्यौँ भने त अर्कोपल्ट अर्को आउँछ कि भन्ने खालको पनि पछिल्लो चरणमा भएको छ। नभए तपाईँ हेर्नुभयो भने त 46 पछाडि त हेर्नुभयो भने त 52 51 सालसम्म त केही पनि थिएन, केही पनि सुनवाई भएको थिएन। किन थिएन भन्दाखेरि त्यति बेलासम्म चाहिँ एउटा एकमना सरकार भन्ने चलन थियो नि त। एउटा पार्टीको एकमना सरकार भएपछि अर्को कोही आउँछ भन्ने परिकल्पना पनि थिएन नेताहरूलाई। त्यस कारण नेपाल टेलिभिजन र रेडियो नेपाल असाध्यै बढी शोषित र दुरुपयोग त्यो समयमा भए पनि त्यस पछाडि अलिकति राजनीतिक अस्थिरता भयो, सबै पार्टीहरू उस्तै उस्तै साइजमा आउन थाले अनि समीकरण यस्तो बन्न थाल्यो कि दुईवटा मिल्ने बित्तिकै अर्को सरकार बन्छ अर्को, त्यस हुनाले मात्रै हो।
होइन, अहिले पछिल्लो समयको कुरा गर्दा चाहिँ एक किसिमको
तर राजनीतिक रूपमा अझै पनि ग्रसित छ। खास गरी सञ्चार मन्त्रीहरूको चाहिँ फोटो र समाचार त स्वाभाविक बन्न थालेको छ होइन। तपाईँ मन्त्रालयको उच्च पदस्थ कर्मचारीहरूले भन्यो भने कहिलेकाहीँ हामीलाई त नेपाल टेलिभिजनको क्यामेराले चिन्दै चिन्दैन भनेर घोचपेच गरेर आउँछ। त्यो किन भन्दाखेरि हामीलाई दिनुपर्छ भन्ने खालको नै हो। र कतिले त त्यो लेभलको एक्सपोजर संसारको नभएर पनि होला, सरकारले पैसा दिए सरकारको गीत गाउनु पर्दैन भन्ने खालको एकदमै त्यो प्रजातन्त्रकालीन होइन कि पञ्चायतकालीन मानसिकता पनि छ।
र नीतिगत रूपमा त झन् हामी ग्रसित छौँ नि त, यो सरकारबाट बाँधिएको छौँ। अब यहाँको कतिपय कुराहरू चाहिँ नि तजबिजमा भर पर्ने छ। नेपाल टेलिभिजनले एउटा ट्रान्समिटर किन्नु पऱ्यो भने त्यो ट्रान्समिटरको सरकारले छुट दियो भने भन्सार छुट हुन्छ, नदियो भने फेरि भन्सार धेरै लाग्छ। अनि तपाईँ जाउनुहोस्, चाकडी गर्नुहोस्, धाउनुहोस्, दिन मन लाग्यो दिन्छ पनि, नभए दिन मन लाग्यो दिन मन लाग्दैन, अनि बजेट दिन मन लाग्यो दिन्छ, कहिले कहिले दिँदैन पनि। त्यसैले त्यो यसले राम्रोसँग आफ्नो प्लानै लिएर जान सक्दैन। रेडियो नेपालको हालत त्यही छ। अनि यसलाई खुट्टा हात बाँधेपछि के हुन्छ नि, यसले आफ्नो अन्तर्वस्तु बेच्न पनि सक्दैन। अनि सधैँभरि कर्मचारीहरू अन्तर्वस्तु निर्माणहरूलाई पनि के छ भन्दाखेरि यसो गऱ्यो भने यस्तो होला, यस्तो गऱ्यो भने यस्तो होला, केही पनि नगऱ्यो भने केही पनि हुँदैन। नभए त तपाईँ 46 साल पछाडि यति धेरै साधन स्रोत भएको सञ्चार माध्यमहरू, यति धेरै योग्यता भएका पत्रकारहरू भएको, पढे लेखेका पत्रकार भएको सरकारी सञ्चार माध्यम चाहिँ भरालो लाग्ने अनि प्राइभेट क्षेत्रको चाहिँ माथि लाग्ने कसरी हुन्थ्यो?
भनेपछि अब यो सार्वजनिक सेवा प्रसारण गइसकेपछि यो सबै बाध्यता हटेर माथि उठ्ने सम्भावना चाहिँ रह्यो।
त्यसैले कसरी गर्छ अब लिडरसिपले, कसरी नेतृत्वले कसरी कतिसम्म गर्न सक्छ होइन? अनि त्यो नेतृत्वको फेरि चाहिँ तरबार त फेरि रहिरहन्छ फेरि सरकारकै नियन्त्रणमा। त्यसले गर्दाखेरि मुख्य कुरो कुनै पनि देशमा यस्ता संस्थाहरूको परिकल्पना कार्यान्वयन भन्ने कुरा चाहिँ राजनीतिक इच्छा शक्ति अथवा राजनीतिक नेतृत्वमा बस्नेहरूको उदारतामा भर पर्छ कि।
यो त सरकारले ल्याएको हो नि त, सार्वजनिक सेवा प्रसारण त सरकारले बनाएको हो।
सरकार दुईवटा कुरो छ नेपालमा, एउटा सार्वजनिक प्रसारण संस्था इमान्दारीपूर्वक सार्वजनिक संस्था प्रसारण संस्थाकै रूपमा ल्याएको हो कि यसको भित्रको आन्तरिक कथाहरू बेग्लै छ, त्यो नै क्लियर छैन। सबैले बुझेको के भने रेडियो नेपाल र टेलिभिजन दुईटा दुईतिर गए, तल खुवाउन पनि गाह्रो हुन्छ कि तल गएर गएको कि एउटा दुईटा ल्याइदियो भने बरु अलिकति मिल्छ कि भन्ने जहिले पनि किन त मन्त्रीहरूको मुखमा अथवा चाहिँ यसलाई चाहिँ नि दुईटालाई एउटै बनाएको मर्जरको कुरो बढी प्रायोरिटी पाइरहेको छ। किन मैले कुरा बुझाएको, मर्जर ठुलो कुरै होइन, मर्जरभन्दा ठुलो कुरो त मेरो विचारमा त पब्लिक सर्भिस ब्रोडकास्टिङको त्यो दर्शनलाई आत्मसात गरेर हामी यसरी लाँदैछौँ भन्ने हो। तर त्योभन्दा पनि अरू कुराहरू धेरै छ। त्यस हुनाले आउने समयमा यसको परीक्षाको घडी छ।
भनेपछि अहिले त एकदम हामी प्रिलिमिनरी फेजमा सुरु गरेका छौँ। यसका विनियमहरू नियमहरू बन्दाखेरि त्यो ऐनबाट त बाजेर जान नसकेला, त्यो ऐनमा माताहत रहेर जाँदाखेरि चाहिँ कस्तो बन्नुपर्छ भन्ने सुझाव यहाँ के रहन्छ?
मैले भने नि अब विनियम भन्ने बित्तिकै अब यो मूल ऐनभन्दा धेरै पर जानै सक्दैन। यो अहिले मूल ऐन बनाउँदाखेरि नै सरकारको नियन्त्रणमा र खास गरी आर्थिक र सम्पादकीय स्वायत्तताको कुरामा बाँधिएकै छ। तर पनि फेरि व्यक्तिमा पनि भर पर्छ अथवा सरकारहरूमा पनि भर पर्छ आउने समयमा, अनि त्यसै दबाबहरूमा पनि भर पर्छ क्या। जस्तो उपभोक्ताहरूले अथवा चाहिँ मिडियाका संस्थाहरूले त्यो ढङ्गले दबाब दिँदाखेरि मुख्य कुरो त उपभोक्ताहरूबाट पनि त्यो कुराहरू आउन सक्यो भने आउने समयमा सुधारहरू हुनसक्छ। यति चाहिँ मैले उपलब्धि मानेको छु कि नेपालमा पनि सार्वजनिक प्रसारण संस्था भन्ने छ। अब सार्वजनिक प्रसारण संस्था साँचो अर्थमा कस्तो हुनुपर्छ, अब त्यतातिर गृह कार्य फेरि सुरु होला नि त। अनि कानुन भएपछि त कानुनमा संशोधनहरू पनि होला, मलाई त्यो लाग्छ।
भनेपछि यो संशोधन हुँदै गएर भोलि बिहान चाहिँ हामीले चाहेको, हामीले परिकल्पना गरे जस्तो बन्ने ढोका चाहिँ खुल्यो।
खुल्या छ, अब खुल्या भन्नु मान्नुपर्छ, किनभने अघि तपाईँले भने जस्तै पुरै राजनीतिक पार्टीहरूलाई पनि एकदमै पुरानो समयको के अरे अनियन्त्रित के नियन्त्रणकारी मिडिया मात्रै खोज्छन् यिनीहरूले भनेर त भन्न भएन नि। किनकि 46 सालको परिवर्तन पछाडि त मिडिया त खुला त भएको छ। यही नेपाल टेलिभिजनमा पनि 46 साल अगाडि त दरबारले भनेको लेख्नुपर्छ, अझ दरबारले पत्याएको मान्छे आउनुपर्छ, लेख्ने मान्छे पनि त्यस्तै चाहिन्छ, न्युज रुममा पनि त्यस्तै चाहिन्छ भन्ने हामीले सुने होइन र हाम्रो केस स्टडिजहरू छ नि त होइन। त्यस पछाडिको समयमा पनि एउटा पार्टीले चुनाव जित्यो, ल अब यति धेरै मत छ, अब अरू केही, किन त्यो असमयमा त्यो पार्टी त्यो सरकार चाहिँ दुर्घटनाग्रस्त हुन्छ। गिरिजाप्रसाद कोइरालाको पहिलो सरकार दुर्घटनाग्रस्त हुन्छ भन्ने त ठानिएको थिएन नि त, त्यो त मेजोरिटीमा थियो नि त। त्यो त्यस पछाडि अस्थिरता अस्थिरता अस्थिर यहाँसम्म आइपुग्दैपछि एउटा अस्थिरताको पनि फाइदा हुँदो रहेछ। धेरै यही नै मात्रै हो, बल मिच्याइ गरेर जान सक्ने स्थिति हुँदैन। तर अहिलेसम्म पनि कस्तो भने बल मिच्याइ नगरे पनि जसले सक्छ उसले चाहिँ फेरि राजनीतिक स्वार्थको कुरामा दुरुपयोग गर्छ, अनि फेरि अर्को आउँछ, फेरि हटाउँछ। त्यो एउटा तानातानमा हामीले केही केही कुराहरू भेन्टिलेट भइरहेका छन्। तर व्यवस्था एउटा व्यवस्थित रूपमा यसरी सामग्रीहरू अरू लैजाने, साझा कुराहरू लैजाने, राष्ट्रिय हितका कुराहरू लैजाने कुरामा चाहिँ समस्या छ।
जस्तो अब सार्वजनिक सेवा प्रसारणको कुरा गर्दा नि सात सिद्धान्त भन्छ नि, त खासै सात सिद्धान्त भने चाहिँ के के हुन्, त्यो सिद्धान्तभित्र गर्दा चाहिँ के के गर्नुपर्ने हो?
होइन, यही कुरा गर्दैछु नि, आर्थिक स्वायत्तताको कुरा होइन, अब तपाईँको के अरे यो सम्पादकीय स्वायत्तताको कुरा, जनताको चाहिँ पहुँच, रिच एन्ड एक्सेस भन्छ नि, पहुँचको कुरा होइन, जनताको पहुँच भनेको जनताको कुरा आउन सक्ने कुरा हुनु पऱ्यो, सबैले सुन्ने खालको हुनु पऱ्यो होइन, युनिभर्सल हुनु पऱ्यो, सबैको भाषाभाषीलाई समेट्ने खालको हुनु पऱ्यो, भाषाभाषी संस्कृतिहरूलाई समेट्ने खालको हुनु पऱ्यो। यसरी एउटा राष्ट्रव्यापी यही आधारभूत मान्यताहरू अनि अन्तर्वस्तुहरू चाहिँ उत्पादनमा चाहिँ स्थानीय उत्पादनहरू हुनु पऱ्यो। अब हामीहरूले कुनै बेलामा थियो क्या, टेलिभिजन त चलायौँ हामीहरूले, तर रेकर्डेड कार्यक्रमहरू ऊ देशले पनि दिएको छ सित्तैमा बजाउ भनेको छ, ऊ देशले पनि दिएको छ सित्तैमा बजाउ भनेको छ। अनि यसो हेर्दाखेरि त बजेको बजै छ, तर के बजाएको छ भन्दाखेरि कताको कार्यक्रम, कुन देशको कार्यक्रम, कुनै असान्दर्भिक कार्यक्रम सबै बज्यो छ, माध्यम हुन्छ त्यो होइन।
भनेपछि सांस्कृतिक अतिक्रमण पनि सम्भावना बढ्यो। ओके
त्यस हुनाले हामीहरूले आफ्नो अन्तर्वस्तु, आफ्नो विषयवस्तु कसरी उत्पादन गर्छौँ, मौलिक विषयवस्तुहरू यिनै त हुन्।
ओके, ठ्याक्कै यही कुरा गर्दा हामीले अब सार्वजनिक सेवा प्रसारण भयो भनेर आजबाट अथवा जब रूपान्तरण हुँदै गर्दा जनताले बुझ्ने चाहिँ कस्ता कार्यक्रमहरू भयो भने केबाट बुझ्ने हो? अब चाहिँ रेडियो नेपाल र नेपाल टेलिभिजन सार्वजनिक सेवा प्रसारण भएछ भनेर थाहा पाउने आधार चाहिँ कसरी निर्माण गर्ने?
मेरो विचारमा रेडियो नेपाल, नेपाल टेलिभिजन अब दुवैतिरका साथीहरू सँगै बस्ने, हामीले अहिलेसम्म गरेका कार्यक्रमहरूको चाहिँ नि एनालाइसिस गर्ने, कति कार्यक्रमहरू भूकम्पको बेलामा रेडियो नेपाल असाध्यै लोकप्रिय भयो, काम लाग्यो, रेडियो नेपाललाई जापानिजले बनाइदिए घर ढल्दैन भन्ने कन्फिडेन्स भयो साथीहरूलाई, मजाले काम गरे, सूचना आयो, त्यो गरे।
उत्कृष्ट उत्कृष्ट गराएछ
त्यस पछाडि अब कोभिडको बेलामा कति उपयोगी भयो होला, राम्रा कामहरूको एउटा फेरिस्त राखौँ, बदनाम भएको कार्यक्रमहरूको अर्को फेरिस्त राखौँ। एउटा फोनको भरमा एउटा पोलिटिकल शक्तिले ए त्यो कार्यक्रम राखिदिइहाल, त्यो मान्छेलाई राखिदिइहाल भनेर ल्याएको, अनि त्यो कार्यक्रम झुर हुँदाखेरि बजाएको, अथवा चाहिँ नि पटक्कै न बजारमा बिक्री हुन्छ न मानिसलाई कुनै त्यसले सेवा पुर्याउँछ, त्यस्ता खालका थोपरिएका कार्यक्रम चलाइरहनु परेको अनेक होला नि त। यहाँ हेरौँ न, त्यो एनालाइसिस गरौँ। एनालाइसिस गरिसकेपछि अब हामी कस्तो हुनुपर्छ त, अनि श्रोताका जाउँ, एउटा सानो टोली बनाएर चाहिँ हाम्रो कार्यक्रमहरूको बारेमा सर्वेक्षण भनेर त्यो एकदमै त्यो औपचारिकता गरेर फर्म भरेर एनालाइसिस गरेर यति प्रतिशत भनेर भन्नै पर्दैन।
सर्वेक्षण।
एकदम भेरी सिम्पल चाहिँ गएर ठाउँ ठाउँमा गएर तपाईँहरूलाई चाहिएको कार्यक्रम के छ अथवा चाहिँ ठाउँ ठाउँको समस्याहरू के छ, सानो कुरोले पनि केही सल्भ हुन्छ भने पनि त्यो खालको सोल्भ हुने कुराहरू गरिदिउँ, बाटोको बारेमा बताइदिउँ। अलि धेरै राम्रोसँग भन्न सकेको भए त पहिरो खस्दैछ भन्दाखेरि त बस आकुवाई गर्दैन थियो कि, कतै त्यो बस परै रोकिन्थ्यो कि, त्यो रोकेको भए त्यतिका मान्छेको ज्यान जाँदैन थियो कि, के हुन्थ्यो होला होइन। त्यसैले हामी अर्ली वार्निङको कुराहरूमा असाध्यै धेरै प्रभावकारी काम गर्न सक्छौँ। हामीहरूले नेपाल जस्तो देशमा अर्ली वार्निङमा गऱ्यौँ भने पनि धेरै हुन्छ। अरू धेरै नेपालमा यति धेरै कुराहरू छन्, मान्छेलाई सानो कुरोहरू बताइदियो भने पनि त्यसले सहयोग पुर्याउँछ। थालौँ न त्यस्ता कार्यक्रमहरूको बारेमा के चाहिँ हुनसक्छ, वर्कआउट गर्नु पऱ्यो बसेर त्यो। र सम्पादकीय संस्कृति हुनु पऱ्यो। सम्पादकीय संस्कृति भनेको के भन्दाखेरि वरिपरि बस्ने, छलफल गर्ने, कुरा गर्ने। अनि साँच्चै पब्लिक सर्भिस ब्रोडकास्टिङ भनेको त यो कमर्सियल ब्रोडकास्टिङहरू गीत बजाएर बिक्री हुने कुरा बजाएर, अनि आजकल क्लिक बेट भन्छ नि, एकदम जस्तोसुकै कुरा गरे पनि लोकप्रिय हुने खालको कुरा गरेर आइरहेको पनि हुनसक्छ। हामी चाहिँ
हामीलाई भाइरल हुनु परेन,
त्यस्तो नभए पनि मान्छेलाई उपयोगी चाहिँ यही हो भन्ने खालको कहिलेकाहीँ अफवाहहरू फैलिन्छ। अहिले सबैभन्दा यो युग भनेको त अफवाहको हो नि त। अहिले त अफवाह यति फैलिन्छ, यति नचाहिने ढङ्गले कुराहरू फैलिन्छ, त्यो कुराहरूमा र समग्र रूपमा हामीले के गर्न सकेका छौँ त? छैन नि कति कुराहरू गर्न सके हामी। अब त ल रेडियो र टेलिभिजन हामी एउटै भयो। अब अनलाइनमा के गरेका छौँ त? अनलाइन अलिक बलियो बनाउनु पऱ्यो नि, अनलाइनमा फिडब्याक जाने सिस्टम बनाउनु पऱ्यो। टेलिभिजनलाई कसैलाई केही भन्न मन लाग्यो भने खर्र जाँदाखेरि रेस्पोन्स पनि होस्, अनि अपडेटेड पनि हुनु पऱ्यो त्यो, होइन, सजिलै खुल्ने खालको पनि हुनु पऱ्यो। अब त्यसैले अहिले मेरो विचारमा त ठिक छ, जस्तो बन्यो बन्यो। अब सरकारसँग पनि एक किसिमको यहाँको नेतृत्वले कुरा गर्नुपर्छ। मन्त्रीहरू जो आए पनि हामी यतिसम्म चाहिँ गर्छौँ है, यतिभन्दा गऱ्यो भने त साह्रै लाजमर्दो हुन्छ पिएसपी भन्नलाई भन्न पनि सक्नुपर्छ। अनि राजनीतिक पार्टीहरूलाई पनि त्यो समयअनुसारको दबाब हुन्छ, होइन, अनि भोलि अझ सुधार हुँदै जान सक्छ। कतिपय कुराहरू त लिखितम भन्दा पनि यो जुन पायोनियरहरूले सुरुवात कालमा राखेका कतिपय गरेका कामहरू लिखितमले मात्रै हुँदैन, त्यो अभ्यासले पनि हुन्छ, अभ्यासले पनि हुन्छ।
अभ्यास गर्दै जाँदा
मलाई एकजना यो डेनिस पोलिटिकल साइन्टिस्ट, एकदम एज भएको 84 वर्षको 85 वर्षको मान्छे एकजना नेपाल आएको थियो भर्खर भर्खर यो हाम्रो संविधान बनाए बेलामा, नेपालको संविधान बन्यो भनेर मैले उनलाई गिफ्ट पनि गरेको थिएँ अङ्ग्रेजीमा त्यो हाम्रो संविधानको कपी। अनि त्यो बेलामा उनले मेरो पनि एउटा नेपालको संविधानको बारेमा पुरानो एउटा चाहिँ अनुभव छ भने कि राजा वीरेन्द्र डेनमार्क आएको बेलामा मलाई पनि त्यो बेला भेटेर तिमीहरूको पनि राजतन्त्र भएको देश होइन, तिमीहरूको संविधान के के छ, मेरो संविधान पनि हेर न, राजतन्त्र र प्रजातन्त्र सँगसँगै कसरी लैजाने भनेर सोधेका थिए। अनि मैले त्यो बेलामा त संविधानमा कति कुराहरू लेखेकै भए पनि अभ्यासले फरक हुन्छ। हाम्रो देशको संविधानमा त फरेन एफेयर्समा चाहिँ नि असाध्यै धेरै राजाको भूमिका भए पनि भूमिका देखिँदैन, गर्दैन पनि। अनि ओभर the years हाम्रो चाहिँ सरकारहरूले यसरी गरेका छ, राजा त एकदमै पावर इन्टरटेन नगरिकन बसेका छन् भनेर मैले सुझाव दिएको थिएँ। मुख्य कुरो चाहिँ लेटर एन्ड स्पिरिट भन्छ नि, त्यो लेटर पनि हुन्छ तर त्यसको भावना पनि बेग्लै हुन्छ संविधानको। त्यसै गरी यो पिएसबीको पनि ठिक छ, नेपालको ऐन यो भन्यो, तर जब हामीले पिएसबी भनेको छौँ त पिएसबीको युनेस्को गाइड पनि छ, पिएसबी भनेको एनएचके र बिबिसी पनि छ, क्यानाडियन ब्रोडकास्टिङ पनि छ, कोरियन ब्रोडकास्टिङ छ, त्यसका कुरा पनि त लिएर यहाँ चाहिँ अब तपाईँहरूले यहाँको लिडरसिपले चाहिँ भन्न सक्नु पऱ्यो नि त सरकारलाई, पिएसबी भने चाहिँ यस्तो है, हामीले यसो भनेका छौँ।
अन्तर्राष्ट्रिय समुदायले एक्सेप्ट गर्ने मान्यता योग्य हुनु पर्यो। यो
त्यसकारण केवल त्यो हामी कानुनहरूलाई पनि अलिकति त्यसको दायरालाई फराकिलो बनाउँदै अनि आवश्यकता अनुसार आउने समयमा संशोधन पनि गर्दै अगाडि जान सक्नुपर्छ। त्यसो भयो भने साँचो अर्थमा पिएसबी हुन्छ।
हस्, अत्यन्त महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you.
आदरणीय दर्शकवृन्द, कार्यक्रम आवाजमा आज हामीले सार्वजनिक सेवा प्रसारण के हो र यसले कसरी काम गर्छ, यसका मूलभूत सिद्धान्तहरू के हुन् र अब हामी कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयमा केन्द्रित रहेर त्रिभुवन विश्वविद्यालय आमसञ्चार पत्रकारिता तथा केन्द्रीय विभागका विभागीय प्रमुख डाक्टर कुन्दन अर्यालसँग कुराकानी गऱ्यौँ। कार्यक्रम आवाज आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।